प्रमुख अतिथि फाकफोकथुम गाउँपालिकाका गापा अध्यक्ष, यस आजको फुटबल टुर्नामेन्टका प्रमुख अतिथि जो आइसक्नु भएको छ, उहाँलाई यस मञ्चमा स्वागत गर्दै उहाँलाई खदा अर्पण गरिदिनु हुन आजका अध्यक्षज्यू फुर्सद योङाङलाई म हार्दिक अनुरोध गर्दछु र ब्याज वितरण गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। यो अग्रभागमा म आसन ग्रहण गरिदिनु हुनको लागि आजका प्रमुख अतिथि म रामकुमार श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसरी नै आसन ग्रहणकै क्रममा
आजको विशिष्ट आतिथ्य ग्रहण गरिदिनु हुनको लागि म यस मञ्चमा हार्दिक अनुरोध गर्दछु। यसै गरी विशिष्ट आतिथ्य आसन ग्रहणको लागि यस फाकफोकथुम वडा नम्बर 4 का वडा अध्यक्ष हरिप्रसाद तङ्गालीज्यूलाई यस मञ्चमा म विशिष्ट आतिथ्य ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। विशिष्ट आतिथ्य ग्रहण गर्नको लागि म फाकफोकथुम वडा नम्बर 1 का वडा अध्यक्ष टेकवीर नेम्बाङज्यूलाई म यस मञ्चमा प्रमुख विशिष्ट आतिथ्य ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसरी नै विशिष्ट आतिथ्य ग्रहणको लागि फाकफोकथुम वडा नम्बर 2 का वडा अध्यक्ष याम पौडेलज्यूलाई म विशिष्ट आतिथ्य ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी फाकफोकथुम वडा नम्बर 5 का वडा अध्यक्ष सिद्धिमान आलेज्यूलाई विशिष्ट आतिथ्य ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसरी नै विशिष्ट आतिथ्य ग्रहणको लागि फाकफोकथुम वडा नम्बर 6 का वडा अध्यक्ष दिगबहादुर थापाज्यूलाई म विशिष्ट आतिथ्य ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसरी नै विशिष्ट आतिथ्य ग्रहणको लागि फाकफोकथुम वडा नम्बर 7 का वडा अध्यक्ष लोकबहादुर थापाज्यूलाई विशिष्ट आतिथ्य ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। विशिष्ट आतिथ्य ग्रहणकै क्रममा इलाका प्रहरी कार्यालय मङ्गलबारेका कार्यालय प्रमुख प्रहरी निरीक्षक दिल्ली थापाज्यूलाई म विशिष्ट आतिथ्य ग्रहणको लागि यस मञ्चमा हार्दिक अनुरोध गर्दछु। यसरी नै आतिथ्य ग्रहणको लागि म यसै फाकफोकथुम वडा नम्बर 4 का वडा सदस्यहरू कविता राईज्यूलाई म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसरी नै अतिथि आसन ग्रहणको लागि यसै फाकफोकथुम वडा नम्बर 4 का वडा सदस्य इन्द्र नेम्बाङज्यूलाई अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। अतिथि आसन ग्रहणकै क्रममा यस फाकफोकथुम वडा नम्बर 4 का वडा सदस्य जीवन बलमबाकीज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा यतिखेर म फाकफोकथुम वडा नम्बर 4 का वडा सदस्य नरमाया विकज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। अतिथि आसन ग्रहणकै क्रममा यस फाकफोकथुम गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत वा प्रतिनिधिज्यूलाई म यस मञ्चमा आतिथ्य ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। अतिथि आसन ग्रहणकै क्रममा यसै नेकपा एमाले फाकफोकथुम गाउँपालिकाका अध्यक्ष कमरेड प्रेम सुब्बाज्यूलाई म आसन ग्रहणको लागि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसरी नै अतिथि आसन ग्रहणकै क्रममा नेपाली काङ्ग्रेस फाकफोकथुमका सभापति चुडामणि पौडेलज्यूलाई म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। अतिथि आसन ग्रहणकै क्रममा सङ्घीय लिम्बुवान मञ्चका केन्द्रीय सदस्य नारायण लाउतीज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणकै क्रममा अतिथि फाकफोकथुम शिक्षा शाखाका प्रमुख प्रताप सिंह लिम्बूज्यूलाई म यहाँनिर आसन ग्रहणको लागि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसरी नै नेकपा एमालेका जिल्ला प्रतिनिधि राजकुमार थापाज्यूलाई म यहाँनिर आसन ग्रहणको लागि यस मञ्चमा म हार्दिक अनुरोध गर्दछु। यो मञ्चमा चेयरको अभाव रहेको कारणले गर्दाखेरि म सम्पूर्ण स्वयंसेवक मित्रहरूलाई चेयर उपलब्ध गराइदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु र त्यस सँगसँगै अतिथि आसन ग्रहणको लागि यस क्षेत्रकै समाजसेवी नेपाली काङ्ग्रेसका क्षेत्रीय सदस्य उपेन्द्र पौडेलज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र आसन ग्रहणकै क्रममा यस विष्णु माध्यमिक विद्यालयका प्राचार्य नेत्र प्रसाद अधिकारीज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा सिंहदेवी माध्यमिक विद्यालयका प्रधानाध्यापक गोविन्द लिम्बूज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा जलकल्याण माध्यमिक विद्यालयका प्रधानाध्यापक तथा किराँत योङहाङ कुलवंश प्रतिष्ठानका केन्द्रीय उपाध्यक्ष एवं योङयाङ समाज इलामका सल्लाहकार दुर्गाबहादुर योङहाङज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा सिंहदेवी आधारभूत विद्यालयका प्रधानाध्यापक दिपा कुमारी भारतीज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। अतिथि आसन ग्रहणको लागि यस फुङ्वा युवा समूहले गर्व गर्नुपर्ने हुन्छ। यो फाल्गुनन्द गाउँपालिकाका लेखापाल यस फुङ्वा युवा समूहका सदस्य परिवारको हुनुहुन्छ र अत्यन्तै नजिकबाट सहयोग गरिरहनुहुने हाम्रा यस क्षेत्रकै बौद्धिक दिग्गज फाल्गुनन्द गाउँपालिकाका एकाउन्टेन्ट चन्द्र योङहाङज्यूलाई म आसन ग्रहणको लागि यस स्टेजमा म निम्ताउन चाहन्छु। आसन ग्रहणकै क्रममा यहाँ त कम्ती पो आयो त हौ। चेयर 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 व्यवस्था चेयर। आसन ग्रहणकै क्रममा यस लाङसुप सदादेन एमायु युवा सम्माङहिमका अध्यक्ष रत्नबहादुर योकपाङदनज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा थोकपेला युवा विकास संस्थाका अध्यक्ष बिर्खबहादुर लिम्बूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा त्रिवेणी युवा विकास संस्थाका अध्यक्ष हिरण राईज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा नेपाल आदिवासी जनजाति महासङ्घ फाकफोकथुम गाउँपालिकाका अध्यक्ष मुन्ना राईज्यूलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा यतिखेर आमचोक प्रहरी चौकीबाट पनि यहाँनिर हाम्रा प्रहरी इन्चार्जज्यू आइपुग्नु भएको छ। यसरी नै एकतप्पा प्रहरी चौकीका इन्चार्जज्यू पनि हुनुहुन्छ। त्यसरी नै मङ्गलबारेबाट पनि इलाका प्रहरी कार्यालय मङ्गलबारेबाट पनि यस आजको खेलको समापन कार्यक्रममा आइपुग्नु भएको छ। उहाँलाई पनि उहाँहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। विशेष गरेर यस क्षेत्रमा यस खेल मैदानमा हामीले भुल्नै नहुने पुरी कन्स्ट्रक्सन प्रणालीका प्रोप्राइटर अर्जुन पुरीलाई यस खेल मैदानमा हामी भुल्नै सक्दैनौँ। म अर्जुन पुरीज्यूलाई म जहाँ जस्तोसुकै अवस्थामा रहे पनि म उहाँलाई यस ठाउँमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यस्तै गरी नै यस क्षेत्रकै समाजसेवी राजनीतिकर्मी बलिराम चम्लागैज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
को को छन् है, मलाई दिनु है नेमले।
यसै गरी फाकफोकथुम गाउँपालिकाका प्राविधिक हाल योजना शाखाका योजनाका अधिकृत हाम्रो सीताराम पौडेलज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणकै क्रममा नेपाल आदिवासी जनजाति महासङ्घ फाकफोकथुम वडा समन्वय समितिका फाकफोकथुम वडा नम्बर 7 का सचिव तथा लाफा होटेलका प्रोप्राइटर र यस खेल सञ्चालन गर्नलाई पनि आर्थिक सहयोग गर्नुहुने हाम्रा अत्यन्तै सहयोगी मित्र कृतिराज आलेज्यूलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। यस्तै गरी आसन ग्रहणकै क्रममा योङयाङ समाज इलामका अध्यक्ष एवं फाकफोकथुम वडा नम्बर 7 का वडा सदस्य पञ्च बहादुर योङहाङज्यूलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी किराँत याक्थुङ चुम्लुङ फाकफोकथुम वडा नम्बर 4 वडा समन्वय समितिका अध्यक्ष किराँत याक्थुङ चुम्लुङका अध्यक्ष कृष्ण प्रसाद चेम्जोङज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी यस क्षेत्रकै समाजसेवी एकदम बुद्धिजीवी प्रेम सागर रेग्मीज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै क्षेत्रको किराँत राई आयोखाका अध्यक्ष केबी राईज्यूलाई पनि र उहाँको अनुपस्थिति रहेमा उहाँका प्रतिनिधिज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी यस क्षेत्रको समाजसेवी व्यवसायी सहयोगी फाकफोकथुम वडा नम्बर 4 का खगेन्द्र प्रसाद योङहाङ राजुज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यता स्वागत मन्तव्यको लागि म केही समय पछाडि आवश्यक परेको खण्डमा आसन ग्रहणको क्रमलाई जोड्ने नै छौँ। अतिथि आसन ग्रहणको क्रमलाई म जोड्ने नै छु। यतिखेर च्याब्रुङ टोली यहाँका सांस्कृतिक फुङ्वा युवा समूहका सांस्कृतिक टोली बिदा लिइरहेको अवस्था रहेको यहाँहरूलाई म जानकारी गराउँदछु। र म यसै क्रममा उहाँहरूको यो बिदाई भइरहेको अवस्थामा सम्पूर्ण दर्शक महानुभावहरूलाई उहाँहरूको हर्षोल्लासको लागि, उहाँहरूको उत्साहको लागि सबै दर्शक महानुभावहरूलाई उहाँहरूको बिदाईको लागि ताली बजाइदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। हामी आजको यो विशेष गरेर चाहिँ यस खेललाई सभ्य र भव्य बनाउनको लागि, भव्यतापूर्ण सम्पन्न गर्नको लागि हामीले काठमाडौँबाट युवा एन्ड the ब्यान्डको साङ्गीतिक प्रस्तुति र स्थानीय कलाकारहरूको बेजोड धुरन्धर धुवाधार प्रस्तुतिहरू पनि यहाँनिर राख्ने नै छौँ। यसैगरी आसन ग्रहणकै क्रममा आज यस कार्यक्रमलाई सफल बनाउनको लागि, विशेष गरेर यस कार्यक्रमलाई लाइभ प्रसारण गर्नको लागि लिम्बुवान खबर.कमका प्रधान सम्पादकज्यू पनि आइसक्नु भएको छ। म आसन ग्रहणको लागि लिम्बुवान खबर.कमका प्रधान सम्पादक दिलु लाउतीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसैगरी आसन ग्रहणकै क्रममा लोकल सन्देशका रिपोर्टर लीला बहादुर थेगिमज्यूलाई पनि म यस मञ्चमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। योङयाङ समाज इलामका अध्यक्ष तथा फाकफोकथुम वडा नम्बर 7 का वडा सदस्य पञ्चबहादुर योङहाङज्यू आइसक्नु भएको छ र उहाँको आसन ग्रहणको लागि, अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। आजको यो र आसन ग्रहणकै क्रममा यस सिंहदेवी माध्यमिक विद्यालयमा केही समय अगाडि अध्यापन गराई हाल जलकन्या माध्यमिक विद्यालय एकतप्पा दोकान डाँडामा रहनुहुने शिक्षिका लक्ष्मी आले राईज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी जलकल्याण माध्यमिक विद्यालयका अध्यक्ष अर्जुन योङहाङज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
दमकबाट यस कार्यक्रमलाई मिडियाबाट सहज सरल बनाउनको लागि आउनुभएका, ड्रोन क्यामेरा सहित आउनुभएका एलिस राईज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। आदरणीय दर्शक महानुभावहरू, समय पाबन्दी भएको कारणले गर्दा कति पनि ढिला नगराइकन म स्वागत मन्तव्यको लागि यस फुङ्वा युवा समूहका पूर्व अध्यक्ष गजेन्द्र योङहाङज्यूलाई म स्वागत मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु। त्यस सँगसँगै यस युवा एन्ड the ब्यान्डका कलाकार मित्रहरूलाई पनि तयारी अवस्थामा स्वागत गीतको लागि तयारी अवस्थामा रहिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। यस फाकफोकथुम 4 फुङ्वा युवा समूहद्वारा आयोजित फाकफोकथुम अध्यक्ष गोल्ड कप आजको यो समापन कार्यक्रमका कार्यक्रम सञ्चालकज्यू, यस कार्यक्रमको निम्तोलाई स्वीकार गरेर आउनुभएका फाकफोकथुम गाउँपालिकाका अध्यक्ष तथा आजका प्रमुख अतिथिज्यू, त्यसै गरी विशिष्ट अतिथिको रूपमा आउनुभएका फाकफोकथुम गाउँपालिका वडा नम्बर 4 का वडा अध्यक्षज्यू, त्यस्तै गरी फाकफोकथुम गाउँ कार्यपालिकाका सदस्यज्यूहरू, मङ्गलबारे इलाका प्रहरी कार्यालयका कार्यालय प्रमुखज्यू, फाकफोकथुम गाउँपालिका आमचोकका प्रहरी प्रमुखज्यू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अध्यक्ष तथा सदस्यज्यूहरू, विभिन्न तह र तब्कामा रहनुभएका सम्पूर्ण पदाधिकारीज्यूहरू साथै यस कार्यक्रमलाई भव्य सभ्य पार्नको लागि आउनुभएका काठमाडौँबाट आउनुभएका कलाकार मित्रज्यूहरू, पत्रकार मित्रहरू र यस कार्यक्रममा पाल्नुभएका सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, खेलप्रेमीज्यूहरू, यहाँहरू सम्पूर्णलाई फुङ्वा युवा समूहद्वारा आयोजित कार्यक्रममा फुङ्वा युवा समूह हार्दिक स्वागत गर्दछ। आज यस फाकफोकथुम अध्यक्ष गोल्ड कप फुङ्वा युवा समूहद्वारा आयोजना हुँदै गरेको चैत 20 गतेबाट पूर्ण सञ्चालनको रूपमा रहिआएको आज जुन 2078 सालको पावन अवसरमा आज समापन कार्यक्रम तथा अन्तिम फाइनल खेल रहेको छ र यहाँहरूलाई आफ्नो तर्फबाट यस संस्थाको निम्ति, खेलको निम्ति, विभिन्न सङ्घ संस्था संस्कारको निम्ति र यहाँको विकासको निम्ति यहाँहरूले आफ्नो तर्फबाट सहयोग गर्नुभएको छ। यो सहयोग सदैव हामी यो संस्थाले बिर्सने छैन भन्ने पनि यहाँहरूले म अवगत गराउन चाहन्छु। र हिजोको दिनमा हामीले धेरै दुःख कष्टका साथ यो फुङ्वा समूहले हामीले, म आफै पनि त्यतिखेर योभन्दा 1-2 वर्ष पहिले म आफै अध्यक्ष थिएँ। त्यतिखेर यहाँनिर विगत 2064 सालदेखि आयोजना हुँदै गएको चसुक तङनाम रमाइलो मेला लागिरहेको अवस्थामा गत वर्ष 2077 सालमा कोभिड-19 को कारणले गर्दा, कोरोना भाइरसको महामारीले गर्दाखेरि यो वर्ष हामीले थाँती राख्नु परेको छ। आगामी दिनमा हामीले सहज वातावरण बन्यो भने यसलाई पूर्ण रूपमा हामी निरन्तरता दिनेछौँ भन्ने पनि म यहाँहरूलाई अवगत गराउन चाहन्छु। आज यस क्षेत्रको उन्नतिको लागि, यस क्षेत्रको विकासको लागि, यो क्षेत्रलाई नमुनाको रूपमा स्थापना गर्नको लागि र स्थापित गराउनको लागि स्थानीय जनप्रतिनिधिबाट अत्यन्तै सहयोग भइरहेको पनि म यहाँहरूले जानकारी गराउन चाहन्छु र आउँदा दिनहरूमा पनि यहाँहरूले पूर्ण रूपमा सहयोग गर्नुहुनेछ। विभिन्न सङ्घ संस्थाहरूबाट हामीले सहयोग पाएका छौँ।
हामीलाई गर्व छ। आउँदा दिनहरूमा पनि यहाँहरूले सहयोग गर्नुहुनेछ भन्ने हामीले अपेक्षा राखेका छौँ। र यस फुङ्वा युवा समूहद्वारा आगामी दिनमा हामी कसरी यसले चाहिँ आर्थिक रूपमा रूपान्तरण गर्ने, सामाजिक रूपमा कसरी रूपान्तरण गर्न सकिन्छ, यसको सल्लाह सुझावको यहाँहरूबाट अपेक्षा गर्दै आजको यस समापन कार्यक्रमको जुन खेल अन्तिम फाइनल खेललाई सभ्य, भव्य तथा सुन्दर तथा सौहार्दपूर्ण वातावरणमा सम्पन्न गर्नका निम्ति आउनुभएका आजका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, सम्पूर्ण सङ्घ संस्थाका समितिज्यूहरू र आदरणीय यस खेललाई हेर्नको निम्ति खेलप्रेमी आदरणीय सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो व्यक्तिगत तर्फबाट र सम्पूर्ण फुङ्वा युवा समूहको तर्फबाट हार्दिक हार्दिक स्वागत गर्दै मेरा आफ्ना भनाइलाई यहीँ अन्त्य गर्दछु। धन्यवाद।
धन्यवाद छ यस हाम्रो फुङ्वा युवा समूहका पूर्व अध्यक्ष गजेन्द्र योङाङज्यू। आदरणीय सम्पूर्ण दर्शक महानुभावहरू, विशेष गरेर यो माथिल्लो क्षेत्रमा बसेर खेल अवलोकन गर्नको लागि अत्यन्तै दर्शकहरूको लागि प्रतिकूल रहेको यहाँहरूलाई म जानकारी गराउँदछु। त्यो ब्यारिकेसनमा यहाँहरूको आफ्नो सावधानीपूर्वक खेल अवलोकन गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। आदरणीय सम्पूर्ण दर्शक महानुभावहरू, हामी समय पाबन्दी भएको कारणले गर्दाखेरि हामी कति पनि ढिला नगरिकन यस कार्यक्रमको लागि म आजका विशेष गरेर यो साङ्गीतिक साँझमा आफ्नो धुरन्धर प्रस्तुतिहरू दिनको लागि, धुवाधार प्रस्तुतिहरू दिनको लागि यहाँ काठमाडौँबाट युवा एन्ड the band आइपुगिसक्नु भएको छ। यसै गरी यस फाकफोकथुम गाउँपालिकाका स्थानीय कलाकार हाम्रो निम्तोलाई स्वीकारेर पाल्नुभएका विशेष गरेर स्थानीय कलाकार गोमा लिम्बूज्यू पनि आइसक्नु भएको छ। त्यस्तै गरी नै दिनेश लिम्बूज्यू पनि आइसक्नु भएको छ। उहाँहरूलाई म अतिथि आसन ग्रहणको लागि यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। साङ्गीतिक क्षेत्रमा उर्वर क्षमता बोकेर हिँडिरहेका काठमाडौँको युवा एन्ड the ब्यान्डका म कलाकार मित्रज्यूहरूलाई आफ्नो धुरन्धर यो स्वागत गीतको लागि, धुरन्धर प्रस्तुतिको लागि म हार्दिक अनुरोध गर्दछु।
तपाईँहरूलाई युवा द ब्यान्डमा स्वागत छ। पहिलो प्रस्तुति हजुरको लागि।
Thank you. अब यो 2048 सालको, सरी 78 सालको यो जनगणना हुन लागिरहेछ, त्यसको लागि हामीले एउटा गीत बनाएका छौँ। हिमाल पहाड तराई कोही छैन पराई, हाम्रो एउटै जात नेपाली, हामीले एउटा स्वतन्त्र भएर बाँच्ने अधिकार सबैलाई छ। हाम्रो धर्म किराँत हुनेले किराँत लेखौँ, हिन्दूले हिन्दू, मुस्लिम, हाम्रो बुद्धिस्ट, सबैले आफ्नो आफ्नो धर्म लेख्न नछुटाउँ। जस्तो हामीहरू जति वर्णको हामी नेपाली छौँ, स्वतन्त्र अधिकारले हरेक कुरा हामी गर्न पाऊँ। हाम्रो जात चाहिँ एउटा नेपाली भन्ने गीत तपाईँहरूको लागि र सर यो चाहिँ welcome है। पूर्व पश्चिम उत्तर दक्षिण खोला नाला बग्छन्, मेचीदेखि महाकाली अनेक जाति बस्छन्। पूर्व पश्चिम उत्तर दक्षिण खोला नाला बग्छन्, मेचीदेखि महाकाली अनेक जाति बस्छन्। कोही ठुलो कोही सानो भेदभाव हटाई, कोही ठुलो कोही सानो भेदभाव हटाई, एउटै घर हाम्रो एउटै जात नेपाली, एउटै जात नेपाली। हिमाल पहाड तराई कोही छैन पराई, नेपाली हो म गर्व लाग्छ मलाई। अघि बढौँ देश बनाऊ मिली सारा नेपाली, एउटै घर हाम्रो एउटै जात नेपाली। कोही ठुलो कोही सानो भेदभाव हटाई, कोही ठुलो कोही सानो भेदभाव हटाई, एउटै घर हाम्रो एउटै जात नेपाली, एउटै जात नेपाली। स्वागतम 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 छ हाम्रो हृदयदेखि, हाम्रो हृदयदेखि। स्वागतम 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 छ हाम्रो हृदयदेखि, हाम्रो हृदयदेखि, हाम्रो हृदयदेखि। Thank you.
भाइ उतातिरको पनि आओस् ल, टाढा टाढा त्यो बजारको पनि आओस् ल। यहाँ परतिर बजार छ नि, उता मन्दिर पनि छ कि, कैद गरिदिनु ल, ल ल, यता मन्दिरहरू नछुटोस् न वरिपरिको।
त्यो मन्दिरको बजारको भरे कैद गरौँ न त्यसलाई।
त्यो चाहिँदैन, त्यही राख्नु,
यो के मन्दिरको नाम?
त्यो भरे मात्रै होइन, त्यो दिने।
है, यो लाङसुप सन्ध्यादेव भन्ने छ कि मन्दिर, त्यो पनि आओस् है, उयो डाँडामा छ। होइन, रोडमा अब सबै आइहाल्छ। कति कति किलोमिटरसम्म जान्छ? 2
कम्पनीले धेरै दिन्छ तर रेन्ज कम 5 दिन्छ कि, तर सिग्नल लस हुन्छ।
जोडाउन लागिरहेको छु। म आवश्यक परेको खण्डमा यहाँनिर आसन ग्रहणको क्रमलाई जोड्ने नै छु। आदरणीय सम्पूर्ण दर्शक महानुभावहरू, यतिखेर यस कार्यक्रमलाई शुभकामना मन्तव्यको लागि यस फुङ्वा युवा समूहकै सदस्य फाल्गुनन्द गाउँपालिकाका एकाउन्टेन्ट चन्द्र योङाङज्यूलाई म छोटो शुभकामना मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु।
हुन्छ, यसलाई त्यति तलै राख। बढी पनि अहिले गेम सुरु भएपछि।
धन्यवाद उद्घोषक दीपक योङज्यू। यस फाकफोकथुम अध्यक्ष कप फुटबलको आज अन्तिम फाइनल खेल कार्यक्रमका अध्यक्ष महोदय, यस फाकफोकथुम अध्यक्ष कप फुटबलका प्रमुख अतिथि तथा फाकफोकथुम गाउँपालिकाका अध्यक्ष आदरणीय श्री रामकुमार श्रेष्ठज्यू, विशेष अतिथिज्यूहरू, विभिन्न दलबाट पाल्नुभएका दलका प्रतिनिधिज्यूहरू, खेलाडी मित्रहरू, यहाँ उपस्थित सुरक्षाकर्मीज्यूहरू र काठमाडौँबाट पाल्नुभएका यहाँ स्थानीय कलाकार मित्रज्यूहरू र पत्रकार मित्रहरू, आज उपस्थित हुनुभएका सम्पूर्ण दिदीबहिनी, दाजुभाइ तथा आमा बुबाहरू, यस कार्यक्रमलाई सभ्य र भव्य रूपमा सफल पार्नका निम्ति यहाँ पाल्नुभएका सम्पूर्ण महानुभावज्यूहरू, आज नयाँ वर्ष 2078 सालको पावन अवसरमा यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई मेरो व्यक्तिगत तर्फबाट तथा फुङ्वा युवा समूहको सदस्यको हैसियतले यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत तथा नयाँ वर्षको अवसरमा यहाँहरूको मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। आज हामी फाकफोकथुम अध्यक्ष फुटबलको फाइनल खेलमा उपस्थित भइरहेछौँ। यो फुटबल भनेको सर्वाधिक संसारमा सर्वाधिक मानिसहरूले रुचाउने खेलमा पर्दछ र हजारौँ माइलको यात्रा गर्नु पर्दाखेरि एक पाइलाबाट सुरु हुन्छ भने जस्तै यस फुटबल आज फाइनल खेल खेलिरहँदा यो फुटबल कहाँबाट र कहिले सुरुवात भयो र नेपालमा अहिले कुन अवस्थामा छ भन्ने कुरा जान्न आवश्यक छ जस्तो लाग्छ। त्यसैले यहाँ उपस्थित महानुभावहरूले कतिपय फुटबलको इतिहास थाहा भए तापनि र कतिपय महानुभावहरूलाई थाहा नभए तापनि यसको इतिहासबारे म थोरै चर्चा गर्न चाहन्छु। यहाँहरूलाई म फुटबल सम्बन्धी के हो, आज फाइनल खेलिरहँदा यसको इतिहास विश्वमा कस्तो थियो र नेपालमा अहिले कस्तो भइरहेछ भन्ने कुरा स्मरण गराउन चाहन्छु। प्राचीन कालमा मानव सभ्यतासँगै ग्रिसमा फुटबल खेल सुरुवात भएको अनुमान गरिए तापनि खास गरी पश्चिमा मुलुकहरूमा 800 वर्ष पहिले 12औं शताब्दीमा फुटबल खेल सुरुवात भएको थियो। त्यस्ताका फुटबलको कुनै नियम थिएन। एक गाउँबाट अर्को गाउँमा पुरै गाउँ उल्टेर गएर खेल्ने, जसले जता लात्तो हाने पनि हुने, जसले जता हिर्काए पनि हुने, त्यो खालको सभ्यताबाट विकास भएको छ फुटबलको इतिहास। त्यही भएर यो खेल अराजक भयो, भयङ्कर अराजक भयो, कतिजनाको मृत्यु भयो र यो नियमसङ्गत भएन भनेर तत्कालीन बेलायतका राजा एडवर्ड चौथोले इस्वी सम्मत 1477 सालमा यो खेल गैर कानुनी भन्दै प्रतिबन्ध लगाएका थिए। तर प्रतिबन्ध लाउँदैमा यो बन्द भएन, किनभने यो खेल अत्यन्तै रोचक, मानव इतिहाससँग जोडिएको, मानव सभ्यतासँग जोडिएको र प्रत्येक खेलाडीहरूको रुचिमा भएको हुनाले त्यस देशका आम जनताहरूले यो राष्ट्रिय सुरक्षाको विषय भएन भनेर यसलाई अस्वीकार गरे। बेलायतले इस्वी सम्वत 1863मा फुटबल एसोसिएसन गठन गरेपछि फुटबल खेलले बल्ल आधुनिक र व्यवस्थित रूपमा फुटबलको सुरुवात भएको पाइन्छ। सन् 1871मा स्कटल्यान्ड र इङ्ल्यान्ड बीच भएको खेल नै प्रथम अन्तर्राष्ट्रिय खेल थियो। साथै सन् 1896देखि फुटबल खेललाई सर्वप्रथम ओलम्पिक खेलमा समावेश गर्न थालियो। आजभन्दा करिब 91 वर्ष पहिले 1930 जुलाई 13 का दिन उरुग्वेले आयोजना गरेको प्रथम विश्वकप फुटबल खेलको फाइनलमा आयोजक राष्ट्र उरुग्वे र अर्जेन्टिना फाइनलमा पुगेका थिए, जसमा अर्जेन्टिना आयोजक राष्ट्र उरुग्वेले 2-4 को अन्तरले विजय प्राप्त गरेको थियो।
छैन भाइ यो
अर्जेन्टिना दोस्रो भएको थियो। यहाँहरूलाई यो पनि विश्व फुटबल इतिहासमा अवगत गराउन चाहन्छु, जानकारी गराउन चाहन्छु। त्यस्तै गरेर एसियाली फुटबल महासङ्घ AFC र सन् 1997मा दक्षिण एसियाली फुटबल सङ्घ साफको स्थापना भएको छ, जसमा नेपाली फुटबल टिमले निरन्तर रूपमा खेलमा सहभागी भएको जानकारी गराउन चाहन्छु। र अब हाम्रो नेपालमा चाहिँ कहिले सुरुवात भयो त, फुटबल कहिलेदेखि सुरु भयो भन्ने कुरामा भारत ब्रिटिस इस्ट इन्डिया कम्पनीको राज्य सञ्चालनसँगै नेपालमा पनि त्यसकै प्रभावले फुटबल खेल भित्रियो। नेपालमा विक्रम सम्वत 1970 सालमा खेल भित्रिएको मानिन्छ। विक्रम सम्वत 2007 सालको प्रजातन्त्र आउनुभन्दा अघि उच्च शिक्षा हासिल गर्न भारतको कलकत्ता गएका नक्सालका सूर्यजङ थापा र ठमेलका नारायण नरसिंह राणाले सर्वप्रथम नेपालमा फुटबल भित्र्याएको थियो भने उक्त खेललाई नर शमशेर राणाले संस्थागत गरेका थिए। विक्रम सम्वत 2004 सालमा तत्कालीन राणा प्रधानमन्त्री श्री तीन जुद्ध शमशेरको आदेशले मदन शमशेरको अध्यक्षतामा फुटबल समितिको गठन भएको थियो। 2007 साल अघि नेपालमा फुटबल राजा र राणाहरूबीच मनोरञ्जन गर्नको लागि मात्र खेलिन्थ्यो।
ए नबढाउ।
होइन बटार्ने।
विक्रम सम्वत 2007 सालको प्रजातन्त्र प्राप्ति पश्चात 2008 सालमा नेपालमा फुटबललाई व्यवस्थित गर्न नेपाल फुटबल सङ्घको स्थापना भयो, जसको सचिवमा त्रैलोक्यनाथ उप्रेती र कोषाध्यक्षमा जानकी प्रसाद प्रधान रहनु भएको थियो।
कति भन्छ यसलाई चाहिँ?
सुरुवातमा गौचरण जौलाखेल लाइनचौर मात्र खेल मैदान निर्माण गरी फुटबल खेलाइएकोमा विक्रम सम्वत 2013 सालमा राजा महेन्द्रको शुभराज्याभिषेकको अवसर पारी त्रिपुरेश्वरमा दशरथ रङ्गशाला निर्माण गरी फुटबल खेलाउन थालिएको कुरा पनि यहाँहरूलाई म अवगत गराउन चाहन्छु।
1,40,000मा लिएको। यस्तो होइन।
नेपालमा फुटबल लिग सुरु गर्न नेपाल प्रहरीको ठुलो योगदान रहेको छ। विक्रम सम्वत 2011 सालमा शहीद स्मारक ट्रफी स्थापना गरी सोही वर्ष नेपालमा विधिवत रूपमा शहीद स्मारक फुटबल लिग खेलाउन सुरुवात गरिएको हो। विराटनगरमा सर्वप्रथम 2018 सालमा महेन्द्र गोल्ड कप सुरु भयो। राष्ट्रिय खेलकुद परिषदले 2030 सालदेखि नेपालमा शुभ जन्मोत्सव कप खेल खेलाउन सुरु गरेको थियो। साथै अखिल नेपाल फुटबल सङ्घ एन्फाले विक्रम सम्वत 2032 सालदेखि नियमित रूपमा नेपालमा फुटबल खेलाउन थालेको छ। सर्वप्रथम नेपालमा विक्रम सम्वत 2036 सालमा एन्फा कप आयोजना गरी विदेशीहरूलाई फुटबल खेलाएको थियो भने 2039 सालमा पहिलो अन्तर्राष्ट्रिय खेल एसियाली युवाहरूको 13 राष्ट्र सहभागी गराई खेल खेलाइएको थियो। नेपालले विश्वकप छनौटको लागि सर्वप्रथम सन् 1986मा पहिलो पटक प्रतिस्पर्धा गरेको थियो। हाल नेपालमा समय समयमा ए डिभिजन लिग फुटबल प्रतियोगिता गराई फुटबल खेलले तीव्रता लिएको कुरा यहाँहरूलाई म अवगत गराउन चाहन्छु। र नेपाली खेलाडीहरू हाल विश्वको स्थानमा कतिौँमा छ भन्ने कुरा अहिले विश्वकपको स्थानमा नेपाली खेलाडीहरू 175औँ स्थानमा हुनुहुन्छ र साफ गेम दक्षिण एसियाली खेलकुदमा फुटबलको स्थिति हेर्ने भने अहिले चौथो स्थानमा नेपाल पर्दछ। र यो स्थान भनेको प्रत्येक गेमको नतिजा अनुसार कुन खेलसँग, कुन टिमसँग, कुन राष्ट्रसँग कति खेल्यो र कति जित्यो, कति गोल हाल्यो, यो अनुसार यो स्तर बढ्दै घट्दै जाने हो। यसलाई यो लेटेस्ट अपडेट अनुसार अहिले 175औँ र चौथो स्थानमा रहेको छ। अब म यो इतिहास, फुटबल इतिहासलाई यहीँ छोड्दै अब हाम्रो यस खेल मैदानमा थोरै कुरा गर्न चाहन्छु। यो ठाउँमा मेरो जन्मस्थल हो। म सानैदेखि खेलेँ, हुर्केँ यही ठाउँमा। म डिलबाट हाम फाल्दै हिँडेँ, तर आज 20-25 वर्षको अन्तरालमा यो धेरै परिवर्तन भएको छ। र हाम्रा फाकफोकथुमका अध्यक्षज्यू, मलाई धेरै खुसी लाग्छ। उहाँ मैले कता कता धेरैको मुखबाट पनि सुन्ने गर्छु, उहाँ धेरै खेलप्रेमी हुनुहुन्छ। खेलकुदको लागि फाकफोकथुम गाउँपालिकालाई भाग्यमानी ठान्नुपर्छ, किनकि हाम्रो स्वयं फाकफोकथुम गाउँपालिकाका अध्यक्ष आदरणीय रामकुमार श्रेष्ठज्यू खेलकुदप्रति धेरै इन्ट्रेस्टेड र रुचि राख्नुहुन्छ। त्यसैले हामी भाग्यमानी छौँ। र अब यो हाम्रो आज हाम्रो ग्राउन्ड 7 साइजको मात्रै छ, 7 साइजको मात्रै छ। यसलाई क्रमशः 9 साइजको र 11 साइजको बनाउनु पाए अझै राम्रो हुने थियो। आज यहाँ खेल्ने, आज फुङ्वा युवा समूहमा खेल्ने खेलाडी भाइहरू भोलि अन्तर गाउँपालिका, अन्तर जिल्ला हुँदै राष्ट्र, राष्ट्रबाट अन्तर्राष्ट्रिय स्तरमा पुगेको नाम सुन्न चाहन्छु, नाम सुन्न पाइयोस् भन्ने शुभकामना व्यक्त गर्दै फेरि पनि नयाँ वर्ष 2078 सालको पावन अवसरमा यहाँहरू सम्पूर्णलाई मङ्गलमय शुभकामना व्यक्त गर्दै मेरो छोटो भनाइलाई यही अन्त्य गर्न चाहन्छु। धन्यवाद, सेवारो, नमस्कार।
साथै हाम्रो फाल्गुनन्द गाउँपालिकाका एकाउन्टेन्ट हाल बसाइको सिलसिलामा उहाँ राँके बजारमा उहाँको बसोबास रहेको छ। आदरणीय सम्पूर्ण दर्शक महानुभावहरू, आवश्यक परेको खण्डमा म यहाँ आसन ग्रहणलाई जोड्ने वाचनै गरेको थिएँ। यतिखेर आसन ग्रहणको लागि नेपाली काङ्ग्रेस फाकफोकथुम गाउँ समन्वय समितिका सभापति चुडामणि पौडेलज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा गजरमुखी पर्यटन विकास बोर्डका अध्यक्ष सुरेन्द्र नेम्बाङज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। आदरणीय सम्पूर्ण दर्शक महानुभावहरू, फेरि पनि यहाँहरू अहिले खेल हेर्न उत्सुक रहिरहनु भएको छ। साङ्गीतिक कार्यक्रमको लागि तपाईँहरू धेरैभन्दा धेरै उत्साहित हुनुहुन्छ। यद्यपि यहाँहरूको ध्यानलाई मध्यनजर गर्दै म पुनः यहाँनिर छोटो शुभकामना मन्तव्यलाई राख्नको लागि यस फाकफोकथुम वडा नम्बर 4 का वडा सदस्य तथा फाकफोकथुम गाउँपालिकाका कार्यपालिका सदस्य कविता राईज्यूलाई छोटो शुभकामना मन्तव्य राखिदिनु हुनको लागि यस मञ्चमा म निम्त्याउन चाहन्छु। यो माथिल्लो क्षेत्रमा रहनुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई आफ्नो सावधानीपूर्वक रहिदिनु हुन पनि अनुरोध गर्दछु।
धन्यवाद यस कार्यक्रम सञ्चालकज्यू। यस फुङ्वा युवा समूहद्वारा सञ्चालित फाकफोकथुम अध्यक्ष कप कार्यक्रम समापन कार्यक्रमका अध्यक्षता गरिरहनुभएका अध्यक्षज्यू, आजका प्रमुख अतिथि फाकफोकथुम गाउँपालिकाका अध्यक्षज्यू, यस फाकफोकथुम गाउँपालिका वडा नम्बर 4 का वडा अध्यक्षज्यू लगायत सम्पूर्ण जनप्रतिनिधिज्यूहरू, सुरक्षाकर्मीज्यूहरू, पार्टी प्रतिनिधिज्यूहरू र विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अतिथिज्यूहरू, विशेष अतिथिज्यूहरू लगायत यस खेललाई सभ्य र भव्य गराउनका लागि उपस्थित हुनुभएका सम्पूर्ण खेल प्रेमी दाजुभाइ तथा दिदीबहिनीहरू, आज हुन गइरहेको यो
टोटल व्हाइटमा छ, टोटल व्हाइट खाजा अलिकति यतापट्टि गेटमा
अध्यक्ष कप फुटबलमा फुटबल चाहिँ एकदम जसरी राष्ट्रको लागि खेलकुद, स्वास्थ्यको लागि खेलकुद भन्ने एउटा मूल नाराका साथ यहाँहरूले खेलको विकासको लागि जुन आयोजना गर्नुभएको छ, यस कार्यक्रम चाहिँ एकदम
यतापट्टिको पहिला एउटालाई लिफ्ट मागेर त्यो उयो कटेदेखि माथितिर
सभ्य र भव्य रूपमा
पुल आउँदैन त्यहीँनिर
सम्पन्न होस् भन्ने मेरो छोटो शुभकामना दिँदै मेरो छोटो भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
रविसँग
धेरै धेरै धन्यवाद छ यस फाकफोकथुम
फर्किने आउँदिनँ भनेको,
वडा नम्बर 4 का वडा सदस्य,
आउँदिनँ म सक्दिनँ भनेको।
फाकफोकथुम गाउँपालिकाका कार्यपालिका सदस्य कविता राईज्यू, उहाँको अत्यन्तै छोटो मिठो शुभकामना मन्तव्य पश्चात पुनः म यहाँनिर मन्तव्यको क्रमलाई नै म यहाँ जोड्न चाहन्छु। मन्तव्यको लागि यसै क्षेत्रका
तर रेन्ज उयो
फाकफोकथुम वडा नम्बर 3 का समाजसेवी, बुद्धिजीवी तथा फाकफोकथुम तथा नेपाली काङ्ग्रेसका क्षेत्रीय सदस्य उपेन्द्र पौडेलज्यूलाई म शुभकामना मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु।
कटिङ हान्नुपर्छ तपाईँले।
धन्यवाद कार्यक्रम सञ्चालक मित्र। आजको यस भव्य समारोहका कार्यक्रमका अध्यक्षता गरिरहने अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि फाकफोकथुम गाउँपालिकाका अध्यक्ष श्री रामकुमार श्रेष्ठज्यू, यस ड्यासमा आसीन विभिन्न राजनीतिक दलका प्रतिनिधिहरू, वडाध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, वडा सदस्यज्यूहरू, सुरक्षाकर्मी, सुरक्षा निकायका प्रमुखज्यूहरू, साथै साङ्गीतिक ब्यान्डका कलाकार मित्रहरू, साथै आज यस फाइनलमा सम्म आइपुग्नु हुने दुवै टिमका खेलाडी मित्रहरू र यस खेलाडी फाइनल खेललाई अवलोकन गर्न मनोरञ्जन लिनका लागि आउनुभएका सम्पूर्ण फाकफोकथुमवासी तथा नजिकका छिमेकी गाउँपालिकाबाट पाल्नुभएका आमा दाजुभाइ तथा दिदीबहिनीहरू, यो यस सम्पूर्ण भाषणभन्दा पनि खेल हेर्नको लागि चाहिँ अत्यन्तै उत्सुक भएर धेरै सम्पूर्ण दर्शकहरू आउनुभएकोले मेरो छोटो शुभकामना मात्रै राख्न चाहन्छु।
मै हानिदिइरहेको छु कटिङ,
यस फाकफोकथुम वार्ड नम्बर 4मा यस गाउँमा यो हाम्रो फुमा युवा क्लबका दीपक योङयाङ लगायतका सम्पूर्ण यो टिमले जुन यो खेल आयोजना गरेको छ, यहाँको जुन यो म्यानेजमेन्ट देखि लिएर यो ग्राउन्ड बनाउनको लागि जुन प्रयास पहलकदमी विगत मलाई थाहा भएअनुसार 2-4 वर्ष अगाडिदेखि नै जुन उहाँहरूले पहलकदमी गर्नुभएको छ, उहाँ एकदम सराहनायोग्य छ।
यो मेरो हो, मलाई थाहा छैन, गफै त्यस्तो कहाँको भनेर सोधेको छैन, बोलेको छैन। म त त्यो बोलेको तर कहाँको के हो भनेर सोधेको छैन।
उहाँहरूले एकदम आफ्नो बलबुताले भ्याएसम्म कोसिस गरेर चाहिँ यस ग्राउन्डलाई यतिकोसम्म बनाउनु भएको छ। साथै यस्तो भव्य यो फुटबल कार्यक्रम आयोजना गर्नुभएको छ। यसमा उहाँहरूको यो फुमा युवा क्लबका सम्पूर्ण टिमलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु।
र यो फुटबल भन्ने कुरा के रहेछ भने, जस्तै अघि हाम्रो कलाकार मित्रहरूले भने जस्तै यसमा न दल हुन्छ, न जाति हुन्छ, न केही सम्प्रदाययुक्त हुन्छ। यसमा सिर्फ एउटा के भावना हुन्छ भने खेल भावना र राष्ट्रियताले भरिएको हुन्छ। यहाँ अघि जुन कलाकार मित्रले नेपाली भन्ने भावना भन्नुभयो, यो सम्पूर्ण नेपालीहरूलाई जोड्ने, यो नेपाली सम्पूर्ण नेपालीहरूले हेर्ने मन पराउने यस फुटबल खेल हो। यो राष्ट्र, नेपाल राष्ट्र र राष्ट्रियतालाई एक सूत्रमा बाँध्ने यो हाम्रो फुटबल खेल चाहिँ कोसेढुङ्गा साबित भएको छ। हामी जस्तै नेपालले कुनै प्रतिनिधित्व गरिरहेको फुटबल खेल टेलिभिजनमा या घरेलु रङ्गशालामा हेरिराख्दाखेरि हाम्रो जुन एउटा देशप्रतिको माया अभिव्यक्त हुन्छ, यो सिर्फ खेल बाहेक कुनै चिजले गर्न सक्दैन। यो यस्तो चिज रहेछ। र यो फुटबलको क्रेज भनेको जसरी सर्वोपरि विश्वव्यापी छ, त्यस्तै नेपालमा पनि सबै नेपालीहरूले बुझ्ने मन पराउने पहिलो खेल फुटबलै हो। त्यस्तै माथि यो हाम्रो इलाम जिल्ला भनेको फुटबलको लागि अत्यन्तै राम्रो उर्वर भूमि भन्नुपर्छ। अहिले पनि तत्काल पनि हाम्रो यहाँ नेपालको पुरुष राष्ट्रिय टिममा पनि दुई दुईजना भाइहरूले रिप्रेजेन्ट गरिराख्नु भएको छ राष्ट्रिय टिमको। महिला टिमको राष्ट्रिय गोलकिपरको पनि हाम्रो इलामकै बहिनीले प्रतिनिधित्व गरिराख्नु भएको छ। र नयाँ खुसीको कुरा, इलाम जिल्लामा चाहिँ एन्फा एकाडेमी को सुरुवात भइरहेछ। हाम्रो एन्फा एकाडेमीका केन्द्रीय सदस्य निरज खड्कीको पहलकदमीमा सूर्योदय नगरपालिकामा सुरु भएको रहेछ। र यो फुटबल बिस्तारै बिस्तारै नेपालमा पनि व्यावसायिकतातिर बढिरहेको छ। यसले मान्छेलाई स्वस्थ बनाउन मात्रै होइन, एउटा व्यावसायिक एउटा व्यक्तिको आर्थिक उन्नतिको लागि र राष्ट्रलाई चिन्नको लागि पनि अत्यन्तै ठुलो महत्त्व दिन्छ यो फुटबलले। यो जस्तै अब युरोपतिर, दक्षिण अमेरिका मुलुक, उत्तर अमेरिकातिर चाहिँ यो फुटबल भनेको एउटा उद्योगको रूपमा, इन्डस्ट्रीको रूपमा विकास भइसकेको छ। र नेपाल पनि पछिल्लो क्रममा, पछ्याउने क्रममा छ, त्यही अभ्यासमा छ। एसियाली मुलुकहरू बिस्तारै युरोपियन मुलुकहरूसँग प्रतिस्पर्धामा आइरहेको छ। र नेपालमा पनि यो ए डिभिजन सहित स्मारक लिग, साथै अब अहिले नेपाल प्रिमियर लिग पनि फुटबलको साथ यो वैशाख 10 गतेदेखि कति सुरु हुन्छ जस्तो लागेको छ मलाई। र एउटा व्यावसायिकतातिर बढिरहेकोले गर्दा यो फुङ्वा युवा क्लबले गरेको फुटबल आयोजनाले चाहिँ स्थानीय ट्यालेन्ट प्रतिभाहरूलाई चाहिँ उजागर गर्दछ। म एउटा के स्मरण गर्न चाहन्छु भने 2-3 वर्ष अगाडि हामीले फाकफोकथुम वार्ड नम्बर 4 आमचोकमा एउटा फुटबल प्रतियोगिता गराइराख्दा अहिलेका हाम्रो राष्ट्रिय टिमका छिरिङ गुरुङ, दर्शन गुरुङ भाइहरू त्यहाँ खेल्न आएका थिए। यही फुएतप्पाकै टिमबाट दर्शन गुरुङ भन्ने भाइ खेल्न आउनुभएको थियो। त्यसले गर्दाखेरि यहाँ जो हामीले अब यो गाउँमा खेलेर के हुन्छ भन्ने भावनालाई त्यागेर विश्वका महान खेलाडीहरू गाउँ यस्तै गाउँ पछाडि यस्तो दुर्गम ठाउँबाटै अगाडि बढेका छन्। त्यसैले गर्दा यो हाम्रो खेललाई चाहिँ अगाडि बढाउनुपर्छ। यसमा यो फुङ्वा युवा क्लब लाई विशेष गरी यो खेलको लागि यसरी अग्रसरको रूपमा धन्यवाद दिन्छु। साथै फाकफोकथुम गाउँपालिकाका अध्यक्ष खेलप्रेमी रामकुमार श्रेष्ठ, उहाँले यो फुटबलको विकासको लागि फाकफोकथुममा जुन प्रयास गर्नुभएको छ उहाँलाई विशेष धन्यवाद दिँदै र यो 2078 सालको शुभकामना यहाँ सम्पूर्ण खेल हेर्न आउनुहुने सम्पूर्ण दर्शकहरूलाई शुभकामना तथा यस फाइनल खेलमा प्रवेश गर्नुभएका दुवै टिमका खेलाडीहरूलाई विजयको शुभकामना दिँदै मेरो भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद। जय नेपाल, जय फुटबल।
धेरै धेरै धन्यवाद छ यस क्षेत्रको बुद्धिजीवी नेपाली काङ्ग्रेसका क्षेत्रीय सदस्य उपेन्द्र पौडेलज्यू। यसै क्रममा आफ्ना शुभकामना मन्तव्य राखिदिनु हुनको लागि योङयाङ समाज इलामका अध्यक्ष तथा फाकफोकथुम वडा नम्बर 7 का वडा सदस्य पञ्चबहादुर योङाङज्यूलाई म शुभकामना मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। फाकफोकथुम अध्यक्ष, फाइनल खेलमा उपस्थित हुनुहुने सम्पूर्णहरूलाई नयाँ वर्ष 2078 सालको शुभकामना व्यक्त गर्न चाहन्छु। र आजको यस फाइनल खेलका सभापतिज्यू, र प्रेमी खेलाडी मित्रहरूले भन्ने म अपेक्षा पनि राख्न चाहन्छु। र अन्त्यमा यो 2078 सालको सम्पूर्ण आमा बुवा तथा दिदीबहिनीहरूलाई शुभकामना व्यक्त गर्दै मेरो व्यक्तिगत तर्फबाट पनि मुरी मुरी धन्यवाद दिँदै र यस खेललाई खेल अवधिभर तपाईँहरूले हेरिदिनुहुन्छ होला भन्ने अपेक्षा राख्दै मलाई दुई शब्द राख्ने मौका यस फुङ्वा समूहले दिएकोमा म पनि आभार प्रकट गर्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद छ योङयाङ समाज इलामका अध्यक्ष तथा फाकफोकथुम वडा नम्बर 7 एकतप्पाका वडा सदस्य पञ्चबहादुर योङाङज्यू। र यतिखेर सम्पूर्ण दर्शक महानुभावहरू खेल हेर्न उत्साहित हुनुहुन्छ। यहाँहरूको धैर्यताको बाट केही समय पछाडि फुट्ने नै छ। यतिखेर पुनः शुभकामना मन्तव्य राखिदिनु हुनको लागि हाम्रा यसै क्षेत्रका नेपाली काङ्ग्रेसका फाकफोकथुम गाउँ समन्वय समितिका सभापति चुडामणि पौडेलज्यूलाई म छोटो शुभकामना मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु।
फाकफोकथुम गाउँ कार्य समितिको तर्फबाट यहाँहरू सम्पूर्ण खेलाडी मित्रहरू, मञ्चमा आसीन, डाँसमा आसीन सम्पूर्ण महानुभावहरू र उपस्थित सम्पूर्ण खेलप्रेमी आदरणीय दाजुभाइ दिदीबहिनीहरू र सम्पूर्ण फाकफोकथुमवासी देशवासीहरूमा नयाँ वर्ष 2078 को हार्दिक मङ्गलमय शुभकामना म नेपाली कङ्ग्रेस फाकफोकथुमको सभापतिको हैसियतमा र मेरो व्यक्तिगत हैसियतमा यहाँहरू माझ राख्दै यहाँहरूबाट बिदा हुन्छु। जय नेपाल, जय खेलकुद।
धेरै धेरै धन्यवाद छ नेपाली काङ्ग्रेस फाकफोकथुम गाउँ समन्वय समितिका सभापति चुडामणि पौडेलज्यू। यतिखेर शुभकामना मन्तव्य राखिदिनु हुनको लागि, छोटो शुभकामना राखिदिनु हुनको लागि नेकपा एमालेका जिल्ला कमिटी जिल्ला सचिवालय सदस्य कमरेड राजकुमार थापाज्यूलाई म छोटो शुभकामना मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यस फुङ्वा युवा क्लबद्वारा आयोजित फाकफोकथुम अध्यक्ष कप फाइनल उद्घाटन खेलका सञ्चालकज्यू, यस कार्यक्रमका सभापति तथा यस क्लबका अध्यक्षज्यू, यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा उपस्थित हुनुभएका यस फाकफोकथुम गाउँपालिकाका अध्यक्ष तथा यस कार्यक्रमका प्रमुख अतिथिज्यू, यस कार्यक्रममा अतिथिको रूपमा पाल्नुहुने सम्पूर्ण राजनीतिक दलका प्रतिनिधि तथा नेताज्यूहरू, यस कार्यक्रममा अतिथिको रूपमा पाल्नुहुने सम्पूर्ण जनप्रतिनिधि मित्रहरू, यस कार्यक्रममा अतिथिको रूपमा पाल्नुहुने सुरक्षा निकायका मित्रहरू, सम्पूर्ण कर्मचारी साथीहरू लगायत यस खेललाई माया गरेर यो फुटबलको फाइनललाई सफल बनाउनको लागि पाल्नुहुने सम्पूर्ण खेलप्रेमी महानुभावहरू, साथै यस खेललाई अत्यन्तै रोचक र फुटबलको क्षेत्रमा नयाँ ढङ्गले विकास गर्नको लागि यस आयोजनामा सहभागी भएर फाइनलसम्मको यात्रा तयार गर्नुहुने दुवै टिमका सम्पूर्ण खेलाडी तथा अफिसियलहरूलाई मेरो व्यक्तिगत तर्फबाट साथै नेपाल कम्युनिस्ट पार्टी एमाले जिल्ला समितिको तर्फबाट नयाँ वर्ष 2078 सालको शुभकामना साथै अभिवादन तथा नमस्कार गर्न चाहन्छु। सम्पूर्ण खेलप्रेमी महानुभावहरू, अघि पूर्ववक्ता मित्रहरूले फुटबलको विषयमा धेरै कुरा भनिसक्नुभयो। उहाँहरूले फुटबलको उद्घाटनदेखि जसरी फुटबलको विकासको चाहिँ सुरुवातदेखि अहिलेसम्मका धेरै विषयहरूमा व्याख्या गरिसक्नुभयो। मलाई लाग्छ मैले फेरि त्यही विषयवस्तुहरूलाई दोहोऱ्याएर म तपाईँहरूको जुन फाइनल हेर्ने जुन तीव्र चाहना छ त्यो चाहनालाई म थोरै पनि ढिलो गर्न चाहन्न।
म विशेष गरेर यस फाइनल खेलको उद्घाटन कार्यक्रममा निमन्त्रणा गर्नुभएकोमा विशेष गरेर आयोजक समिति र यो फुङ्वा युवा क्लबलाई म व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूले हामीलाई सम्पूर्ण राजनीतिक दलका प्रतिनिधिहरूलाई, फाकफोकथुम गाउँपालिकाको सरकारलाई यस कार्यक्रममा निमन्त्रणा गरेर उहाँहरूले व्यावहारिक रूपमै हामीलाई प्रश्न पारिसक्नु भएको छ। अब यस क्षेत्रको खेलकुदको विकास गर्नको लागि, यहाँको फुटबलको विकास गर्नको लागि कति धेरै अन्य भौतिक संरचनाहरूको आवश्यकता छ। हाम्रो लागि एउटा अफिसियल गेम गराउनको लागि यो खेल मैदानको विकास गर्नुपर्ने कति धेरै जरुरी छ। एउटा औपचारिक कार्यक्रम गर्नको लागि एउटा स्टेजको लागि हामीलाई कति खाँचो छ भन्ने कुरा हामीलाई व्यावहारिक रूपमै देखाउनु भएको छ। म नेपाल सरकार, प्रदेश सरकारको चाहिँ नेतृत्व गरिरहेको एउटा पार्टीको कार्यकर्ता भएको हिसाबले तपाईँ सम्पूर्ण फयतप्पावासी जनसमुदायहरूलाई यो प्रतिबद्धता जाहेर गर्न चाहन्छु। आउने खेल आगुन हुने गाउँपालिका अध्यक्ष या कुनै यस क्लबले आयोजना गर्ने खेल हामी यत्रै मात्रै ग्राउन्डमा खेल्ने छैनौँ। हामी कम्तीमा पनि 9 साइडको चाहिँ खेल खेल्न सक्ने ग्राउन्डको निर्माण गर्नको लागि र एउटा व्यवस्थित स्टेज बनाउनको लागि आवश्यक पर्ने बजेटको लागि म केन्द्रीय सरकार र प्रदेश सरकार समक्ष पक्कै पनि पहल गर्नेछु र आइन्दो खेल हामी एउटा व्यवस्थित स्टेज र चाहिँ व्यवस्थित खेल मैदानमा गराउनेछौँ भन्ने कुरा म यहाँ तपाईँहरू समक्ष प्रतिबद्धता राख्न चाहन्छु। साथसाथै म स्थानीय सरकार फाकफोकथुम गाउँपालिकालाई पनि ध्यान आकर्षण गर्न चाहन्छु कि अबको विकास भनेको अहिलेको हाम्रो चाहिँ जुन राज्य व्यवस्थाको संरचना छ, जुन स्थानीय तह, प्रदेश सरकार र चाहिँ सङ्घीय सरकार गरेर तीनवटा सरकारको चाहिँ सहभागितामा, तीनवटा सरकारको चाहिँ जुन कोअर्डिनेसनमा जसरी विकासहरूलाई चाहिँ विकासको मोडलहरूलाई अघि बढाइन्छ, त्यसको लागि विशेष गरेर स्थानीय सरकारले पनि यो क्षेत्रको यहाँको खेलको विकासको लागि विशेष पहल गरोस् भन्ने म उहाँहरूको ध्यान आकर्षण गराउँदै फेरि पनि यहाँ पाल्नुहुने सम्पूर्ण खेल प्रेमी महानुभावहरू जसरी चाहिँ यो फाइनल खेलको लागि खेल हेर्नको लागि आउनुभएको छ र दुवै टिमहरू जो चाहिँ यो फाइनल खेल जितेर आफ्नो इतिहास रच्ने सोचाइमा हुनुहुन्छ, उहाँ खेलाडी र दुवै टिमलाई म विशेष गरेर मेरो व्यक्तिगत तर्फबाट खेल विजयको मुरी मुरी शुभकामना दिँदै सबै आदरणीय खेलप्रेमी महानुभावहरूलाई फेरि पनि नयाँ वर्षको शुभकामना भन्दै मेरो छोटो मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद छ नेकपा एमालेका जिल्ला सचिवालय सदस्य राजकुमार श्रेष्ठज्यू।
यहाँनिर होइन चोरको स्टेटमा के गर्नु
यसै गरी शुभकामना मन्तव्य राखिदिनु हुनको लागि राजकुमार थापाज्यू, सरी।
होइन, मैले केही लिएको छुइनँ, म यस्तो हतारमा हिँडेको भनेदेखि म नआउने मान्छे
र यतिखेर दोस्रो अन्तिम शुभकामना मन्तव्य राखिदिनु हुनको लागि
होइन। यसको म इभेन्ट चाहिँ कभर गरिदिनु पऱ्यो।
फाकफोकथुम वडा नम्बर 4 का वडाध्यक्ष आजका विशेष अतिथि हरिप्रसाद दङ्गालीज्यूलाई शुभकामना मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु।
म चाहिँ कता कता घरिघरि कस्तो छ तपाईँको क्यामेरा अहिले? क्यामेरा फेरि ओभर धेरै रहेछ कि यिनीहरूको उयो। ब्याट्री पनि फर्केछ नि त, अनि यो जेन्टलम्यानले ब्याट्री चार्ज गरे भएर
धन्यवाद। यस फुङ्वा युवा समूह मार्फत आयोजित फाकफोकथुम गाउँपालिका
भरे त्यो गेम चाहिँ नि ड्रोनले हान्ने हो।
अध्यक्ष कप, यो अध्यक्ष कप फुटबल 77 साल चैत 20 गतेदेखि सुरुवात गरी आज 78 साल वैशाख 1 गते नयाँ वर्षको दिन हामी यो अन्तिम अर्थात् फाइनल खेल समारोहमा सहभागी भइरहेका छौँ। तसर्थ म यस फाकफोकथुम वडा नम्बर 4 को वडा अध्यक्ष भएको नाताले यस खेलमा उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूप्रति 2078 सालको शुभकामना व्यक्त गर्न चाहन्छु। मैले धेरै कुराहरू गरिरहन जरुरी मैले ठानिनँ। खेलको सन्दर्भमा, राजनैतिक विषयको विषयमा पूर्ववक्ता साथीहरूले भनिसक्नु भएको छ। म सारांशमा यिनै विषयहरूलाई छोटकरी रूपमा प्रस्तुत गर्न चाहन्छु।
घाम जान लाग्यो त बाबा, अझै बोल्नेहरू अझै यो टोपी लाउनेहरूलाई खतरा दिने हो कि के हो
मलाई लाग्छ यस खेलप्रति यहाँहरूको निम्तोलाई स्वीकार गरेर सुरुवातको दिन केही समयको लागि मैले समय दिन सकेँ। बीचमा मैले यसै वडाका वडा सदस्य इन्द्र नेम्बाङज्यूलाई जिम्मेवारी दिँदै मेरो आफ्नो अन्य जिम्मेवारीमा व्यस्त रहेँ। बीचमा मैले यस खेलको अवलोकन गर्न अवसर पाइनँ। त्यसमा मैले यस आयोजक साथीहरूप्रति म क्षमा प्रार्थी चाहन्छु र जति पनि आजसम्मको खेलमा जति टिमले जिम्मेवारीका साथ, इमान्दारिताका साथ खेल प्रस्तुत गर्नुभएको छ, यहाँहरू सबैलाई सबैको विजय हो, सबैले विजय प्राप्त गर्नु भएको छ भन्ने कुराहरू म मेरो आफ्नो भनाइ व्यक्त गर्न चाहन्छु। आफ्नो खेल, आफ्नो कला प्रस्तुत गर्नका निम्ति यहाँहरू जति पनि टिमले यहाँ प्रस्तुत गर्नुभयो सबैलाई मेरो आफ्नो तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। राष्ट्रको लागि खेलकुद, स्वास्थ्यको लागि खेलकुद, यसै सन्दर्भमा यो खेल दर्शक महानुभावहरूको केटाकेटीदेखि लगेर वृद्ध वृद्धासम्मको रुचि भएको खेल फुटबल खेल।
मेरो गरेर होइन होइन त्यो
यो खेलमा हामी सबैलाई रुचि छ।
भएन भने मलाई
मैले बुझिरहेको छु, भाषण गरिरहनुभन्दा खेल सुरु गरिदिए हुन्थ्यो भन्ने सबैको धारणा छ, मैले बुझेको छु।
कति छ शिशुको जीविका
त्यसैले म मेरा कुराहरूलाई पनि छोट्याउनतर्फ लान चाहन्छु। हामीले हाम्रो यस वडा नम्बर 4 को यस खेल मैदानमा अध्यक्ष कप खेल सञ्चालन गर्नका लागि हामी सफल भएका छौँ।
अरूले हतार हतार।
यस खेलमा आज फाइनल खेलसम्ममा आइपुग्दाखेरि सबै टिमले आफ्नो कला प्रस्तुत गरिदिनु भएको छ। फेरि पनि म यहाँहरूलाई धन्यवाद दिन चाहन्छु र आजको खेलमा खेल्नुहुने खेलाडी मित्रहरूलाई खेल जित्नु मात्रै होइन, आफ्नो इमान्दारिता प्रस्तुत गरिदिन हुनका लागि र खेललाई सभ्य र भव्य बनाउनका निम्ति, इमान्दारिता बनाउनका निम्ति, सौहार्द बनाउनका निम्ति यहाँहरूले आफ्नो खेल प्रस्तुत गरिदिनु हुनेछ भन्ने म पूर्ण विश्वासका साथ यहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस साथसाथै म थोरै कुराहरू सूचनाको रूपमा यहाँहरूलाई जानकार गर्न चाहन्छु।
खाली नै रहेछ, चलाउनुहुन्छ रहेछ त, खाली रहेछ। मेमोरी जस्तो के अरे उयो ब्याट्री सकेछ, ब्याट्री सक्नु लागेछ।
म यस फाकफोकथुम वडा नम्बर 4 को वडा अध्यक्ष भएको नाताले र यहाँ दर्शकको रूपमा सहभागी हुनुभएका फुएतप्पावासी सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूको सहभागी हुनुभएको छ भन्ने विश्वासका साथ हाम्रो गाउँपालिकाले तत्कालै गर्न गइरहेको कार्यक्रमको विषयमा राष्ट्रिय परिचय पत्र वितरणको कार्यक्रममा सबैमा जानकार पुर्याउनका लागि अलिक गाह्रो हुन्छ कि भन्ने ठानिरहेका थियौँ। तथापि हामीले केही सूचनाहरू तयार गरेर विभिन्न चोकमा, विभिन्न ठाउँमा हामीले टाँस गरेका छौँ। तथापि यहाँहरूलाई यस स्टेजबाट केही कुराहरू जानकार गर्न पाएदेखि सबैलाई जानकार हुने थियो भन्ने हेतुका साथ म यहाँहरूलाई राष्ट्रिय परिचय पत्र वितरणको कार्यक्रमको सन्दर्भमा यहाँहरूलाई थोरै जानकार गर्न चाहन्छु। हामीले हिजो मात्रै यस राष्ट्रिय परिचय पत्रको विषयमा केही विषयवस्तुमा जानकार पाएका छौँ। त्यसै सन्दर्भमा आज हामीले तयार गरेको सूची म यहाँ सरसर्ती पढेर यहाँहरूलाई सुनाउन चाहन्छु। विषयवस्तु राष्ट्रिय परिचय पत्र वितरणको विषय छ। मिति 2078 वैशाख 3 गतेदेखि वैशाख 13 गतेसम्म हुनेछ र यो गाउँपालिकाको सबै वडामा सञ्चालन हुनेछ। त्यसैले हाम्रो यस फाकफोकथुम वडा नम्बर 4 को फाकफोकथुम गाउँपालिका वडा नम्बर 4 साबिक फुएतप्पा वडा कार्यालयमा स्थान रहनेछ। समय दिनको 10 बजेदेखि 5 बजेसम्म हुनेछ र त्यहाँ आउँदाखेरि यहाँहरूले लिएर आउनुपर्ने कागजातहरू, आवश्यक कागजातहरू, नागरिकताको प्रतिलिपि, नागरिकताको प्रमाणपत्र र यदि नागरिकतामा आफ्नो फोटो अस्पष्ट छ, नाम बुझ्न सकिँदैन, यदि त्यो नागरिकतालाई अर्को प्रतिलिपि नागरिकता लिन जरुरी छ भने यहाँहरूले पुनः अर्को प्रतिलिपि नागरिकताको प्रतिलिपि लिएर आउनुहुनेछ। र विवाह भएका व्यक्तिहरूको हकमा यदि श्रीमान श्रीमतीको अथवा पति पत्नीको पहिचान खुलेको छैन नागरिकतामा भने यहाँहरूले विवाह दर्ताको कागज लिएर आउनुपर्ने हुन्छ। र हामीले साबिक वडालाई यसरी विभाजन पनि गरेका छौँ र यो पनि म सुनाउन चाहन्छु। यहाँहरूले अनावश्यक दुःख नपाओस् भन्ने हेतुले हामीले कार्यक्रम सूची तयार गरेका छौँ। वैशाख 3 गते र 4 गतेका दिन साबिक वडा नम्बर 8 र 3 का नागरिकता भएका व्यक्तिहरूले वडा कार्यालयमा आएर परिचय पत्र फर्म भर्न सक्नुहुनेछ। त्यस्तै गरेर 5 गते र 6 गते साबिक वडा नम्बर 5 र 1 ले आउनुपर्नेछ। त्यस्तै गरेर 7 र 8 गते साबिक वडा नम्बर 7 र 6 र 7 ले आउनुपर्नेछ। 9 र 10 गते साबिक वडा नम्बर 9 र 4 ले आउनुपर्ने हुन्छ। त्यस्तै गरेर 11, 12 र 13 गतेका दिन साबिक वडा नम्बर 2 ले आउनुपर्ने हुन्छ र बाँकी रहेका केही छुटफुट रहेका व्यक्तिहरूले पनि 11, 12 र 13 गते यहाँहरूले आफ्नो वडा कार्यालयमा आएर सेवा लिइदिनुहुनेछ, सहयोग पुर्याइदिनुहुनेछ भन्ने कुरालाई जानकार गर्न चाहन्छु। यदि यहाँहरू यस सूचनाबाट केही कुराहरूमा अस्पष्ट यदि हुनुभएको छ भने हामीलाई सम्पर्क गरेर अझ थप कुराहरू बुझ्न सक्नुहुनेछ भन्दै आजको यस खेल अत्यन्त सौहार्द वातावरणमा सम्पन्न होस् भन्ने शुभकामना व्यक्त गर्दै नयाँ वर्षको पनि यहाँहरूलाई शुभकामना व्यक्त गर्दै मेरो आफ्नो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
नकआउट फुटबल प्रतियोगिताका आजका प्रमुख अतिथि यस फाकफोकथुम गाउँपालिकाका पालिका अध्यक्ष आजका प्रमुख अतिथि हुनुहुन्छ। उहाँको आफ्नो शुभकामना मन्तव्य सहित आफ्ना भनाइहरू राखिदिनु हुनको लागि आजको प्रमुख अतिथि यस फाकफोकथुम अध्यक्ष कप खुला नकआउट प्रतियोगिताका प्रमुख अतिथि श्री रामकुमार श्रेष्ठज्यूलाई आफ्नो शुभकामना मन्तव्यसहित भनाइहरू राखिदिनु हुन यस मञ्चमा म हार्दिक अनुरोध गर्दछु।
फुङ्वा खोला फुङ्वा युवा क्लब फाकफोकथुम 4 द्वारा सञ्चालित फाकफोकथुम गाउँ कार्यक्रमका यस खेल कार्यक्रमका सभाध्यक्ष तथा फुङ्वा युवा क्लबका अध्यक्षज्यू, मञ्चमा आसीन विशेष अतिथि यस फाकफोकथुम गाउँपालिका वडा नम्बर 4 का वडा अध्यक्षजी, विशेष अतिथि इलाका प्रशासन कार्यालय मङ्गलबारेका निरीक्षकजी, इलाका प्रहरी कार्यालय मङ्गलबारेका निरीक्षकजी, सम्पूर्ण राजनीतिक दलका प्रमुख तथा प्रतिनिधिज्यूहरू, निर्वाचित सम्पूर्ण गाउँपालिकाका वडा अध्यक्ष, उपाध्यक्ष, सदस्यज्यूहरू, अन्य गाउँपालिकाबाट पाल्नुभएका र यस आयोजक समितिभित्र रहनुभएका कर्मचारी साथीहरू, आयोजक समितिका अध्यक्ष लगायतका पदाधिकारी तथा सदस्यज्यूहरू, विभिन्न सङ्घ संस्थाका प्रमुख तथा प्रतिनिधिज्यूहरू, यस खेलमा सहभागी बन्न, फाइनल खेलमा सहभागी बन्न आउनुभएका खेलाडी साथीहरू, खेल खेलाउन आउने एम्पायर रेफ्री साथीहरू, खेललाई शोभायमान बनाउनको लागि विभिन्न ठाउँबाट पाल्नुभएका ग्राफरम्यानहरू, ड्रोन क्यामेराका साथीहरू, सांस्कृतिक कार्यक्रमका काठमाडौँसम्मदेखि पनि पाल्नुभएका अतिथि कलाकार मित्रहरू र समग्रमा यस खेललाई शोभायमान बनाउनका लागि घरका सबै कामहरू थाती राखेर पाल्नु भएका मेरा आदरणीय खेलप्रेमी बुबा आमा, दिदीबहिनी, दाजुभाइहरू, समयले नेटो काटिसकेको छ। म धेरै समय लिन चाहन्न। मैले धेरै बोल्ने कुराहरू पूर्ववक्ता साथीहरूले या वडाका जनप्रतिनिधि साथीहरूले, राजनीतिक दलका प्रतिनिधि साथीहरूले
या वडाका जनप्रतिनिधि साथीहरूले, राजनीतिक दलका प्रतिनिधि साथीहरूले, सङ्घ संस्था र आयोजक समितिका साथीहरूले धेरै कुरा भनिसक्नु भएको छ। यो राष्ट्रको निम्ति खेल, स्वास्थ्यको निम्ति खेल र स्वास्थ्यको सँगसँगै शिक्षाको पनि निम्ति खेल। यो अन्तर्राष्ट्रिय स्तरको र राष्ट्रिय स्तरको खेल फुटबल खेल आज फाइनल खेल यहाँ फाकफोकथुम वडा नम्बर 4 को यस खेल मैदानमा हुन गइरहेको छ। दर्शकहरूको अथाह यहाँ उपस्थिति छ। उहाँहरूले कतिखेर खेलाडीको खेल हेर्ने भन्नेमै उहाँहरू हुनुहुन्छ। सबै सकारात्मक सोचले यो खेल सम्पन्न गर्न, खेललाई हौसला प्रदान गर्न इच्छा शक्ति बोकेर आउनुभएको छ। दाजुभाइ दिदीबहिनीहरू, हामीले चाहेका छौँ फाकफोकथुम समृद्ध विकासको निम्ति हामी यो गाउँपालिकालाई कसरी अगाडि बढाउने, युवाहरूलाई कसरी रोजगार दिने, युवाहरूको सिप कसरी हासिल गराउने, त्यसमा पनि यो एउटा अङ्गको रूपमा पर्दछ। दाजुभाइ दिदीबहिनीहरू, युवा युवतीहरू, हामीले हरेक वडामा अध्यक्ष कप फुटबलमा युवाहरूलाई मात्रै छैन,
महिलाहरूलाई उत्तिकै प्राथमिकता दिएका छौँ। हामीले यो आयोजनामा आयोजकलाई पनि भनेका थियौँ, महिला टिमहरूलाई पनि सहभागी गराएर खेलाउनुहोस् भनेर हामीले बजेट छुट्याएको छ। अझ यहाँका खेलकुद समितिका साथीहरूले ब्याडमिन्टन खेल र भलिबल खेल र महिला खेल अझै हामी खेलाउँछौँ भनेर हामीलाई सूचना दिइराख्नु भएको छ। तपाईँहरूले राम्रो काम गर्न खोज्नुहोस्, गर्नुहोस्, हामी तपाईँहरूलाई सहयोग गर्न तयारी छौँ। हामी फाकफोकथुममा जनप्रतिनिधि विकास र खेललाई अगाडि बढाउनको निम्ति आएको जनप्रतिनिधि हो। हामी कुनै भ्रष्टाचार र कमिसनमा अल्झाएर कमिसनमा बसेर यो फाकफोकथुमलाई बन्धक बनाउन हामी चाहँदैनौँ। कोही कसैले जनतामाथि योजनामाथि शोषण गर्छ, बजेट बराबरको योजनाको काम गर्दैन, त्यसको निगरानी बढाउन मैले हरेक पटक कार्यपालिकाको मिटिङमा सम्पूर्ण उपाध्यक्ष, वडा अध्यक्ष र कार्यपालिका सदस्यजीहरूलाई भनिरहेको छु। हाम्रो कानमा खदा छ, माला छ, आज यो पैसाले किन्न सकिँदैन। हाम्रो कार्यकालको यो इज्जत, हाम्रो पैसा, यो एउटा पहिचान हो, यो प्रतिष्ठा हो। त्यसैले दाजुभाइ दिदीबहिनीहरू, हामी एकजुट भएर एउटा हातले कहिले ताली बज्दैन, सत्य र धर्ममा हामी रहनुपर्छ, पवित्र भावना लिएर अघि बढ्नु पर्दछ। यो खेल मैदान एउटा पवित्र भूमि हो। आज यसले हरेक सिपहरू हासिल गराइरहेको छ। यी नजिकै यहाँ मन्दिर छ, मन्दिर अझै निर्माणाधीन अवस्थामा छ। साथीहरूले, पूर्ववक्ता साथीहरूले अस्ति उद्घाटनमै आएर यहाँ बोल्दै गर्दा पनि भन्दै हुनुहुन्थ्यो, दुःखले यो 7 साइडको ग्राउन्ड हुँदैछ, यसलाई 9 साइड बनाउँदा के हुन्छ भन्ने कुराको प्रस्ताव आइसक्यो। मैले उहाँहरूलाई भनेको छु, आयोजक र स्थानीयवासी र यहाँको जनप्रतिनिधिहरू एक भएर तपाईँहरू अघि बढ्नुहोस् र तपाईँहरूले प्रपोजल लिएर आउनुहोस्। तपाईँहरूको मत भिन्न भयो भने मेरो सहयोग हुँदैन। न विकास र खेलको लागि म ज्यान दिन तयार छु भनेर उहाँलाई भनिसकेको छु। र तपाईँहरू सबै एकजुट भएर योजना लिएर आउनुभयो भने तपाईँले जग्गा पनि पास गरिसक्नु भएको छ। अब यहाँ दर्शक महानुभावहरू बसेको जग्गा व्यक्तिको नाममा रहेछ। यो जग्गा पहिला तपाईँहरूले निःशुल्क या सशुल्क तपाईँले जग्गा 2-4 रोपनी उपलब्ध गराउनुहोस् र योजना माग गर्न गाउँपालिका आउनुहोस्। टाढा जानु पर्दैन, काम गर्नेलाई पगित्तो छ बजेटहरू, काम नगर्ने र गफ गर्नेलाई मात्रै हो तपाईँको बजेट छैन। खुराफात गरेर बिचौलिया जस्तो भएर तपाईँको विकासलाई रोक्ने तत्त्वहरू पनि जनता सामु, हामी सामु छ। होसियार हुनुपर्ने स्थिति भएको छ। तपाईँ हामी कम्मर कसेर विकासको लागि सकारात्मक सोच भएर आफ्नो घर परिवारको बाबुआमा छोराछोरी जस्तो भएर यो दाजुभाइ दिदीबहिनीहरूसँग हामी एक भएर मिलेर अघि बढ्यौँ भने हामीले अरू गाउँपालिका नगरपालिकाको उदाहरण दिनु पर्दैन। हामीले यस गाउँपालिकाबाटै हामीले सकारात्मक सोचबाट आफ्ना सोचलाई विकास गरेर अनि योजनाको विकास गरेर अघि बढ्यौँ भने अगाडि तोगारो लाग्दैन। त्यसैले दाजुभाइ दिदीबहिनीहरू, मैले आज बाध्य भएर यो खेलको अवसरमा, यो फाइनल खेलको अवसरमा बोल्नुपर्ने भएको छ। म आज प्रमुख अतिथि भएर आउँदा ज्यादै खुसी छु। यहाँ हजारौँ मान्छेहरू हुनुहुन्छ, दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ। आज नयाँ सालको दिन 2078 साल, आज यो सालदेखि 2077मा धेरै ठुलो महामारी फैला बैला कोरोना लाग्यो, तर यो 78 सालमा कसैलाई भए नहोस्, दैविक प्रकोपले हामीलाई असर नपारोस्, सबैको स्वास्थ्य सुस्वास्थ्यको म कामना गर्छु, सबैको घर घरमा लक्ष्मीले बास गरोस्, दुःख हटोस्, सबैको जय होस्। म त्यो पनि हार्दिक शुभकामना मेरा फाकफोकथुमवासी र सम्पूर्ण मेरा अन्य गाउँपालिका, नगरपालिका, जिल्ला, देशवासीका दाजुभाइ दिदीबहिनीलाई म यो आह्वान गर्छु। हामी हाम्रा सकारात्मक सोचहरू अगाडि बढ्यौँ भने हामी बिचमा बेमेल हुने कुरै छैन। दाजुभाइ दिदीबहिनीहरू, हामीले भनिरहेका छौँ, खेलाडी मित्रहरूले जति राम्रो खेल खेलिदिनुहुन्छ, जति इमान्दारी भएर खेलिदिनुहुन्छ, त्यति नै दर्शकलाई मजा आउँछ। आज खेलाडीलाई बोकेर नचाहिँदो हुटिङ गरेर हामीले वातावरणलाई धमिलो बनायौँ भने खेलले इज्जत लिन सक्दैन। त्यसैले दाजुभाइ दिदीबहिनीहरू, खेल हेर्न आउनु भएको छ, तपाईँहरूलाई फाकफोकथुमको तर्फबाट म मुरी मुरी धन्यवाद दिन्छु। आज तपाईँहरूको यो वडामा म आएको छु। वडाका धेरै दाजुभाइ दिदीबहिनीहरूसँग टाढा टाढा भए पनि आज म यो मञ्चबाट हाम्रा यहाँ ड्रोन क्यामेराले तपाईँहरूको सबैको आकाशबाट फोटो कैद गरेको छु। सबैको व्यक्ति व्यक्तिको आज चिनारी छ, त्यो म हेर्छु को को आउनु भएको छ, त्यसले पनि मलाई परिचय गर्न सजिलो हुन्छ। आज हामीसँग फोन नम्बर छ दाजुभाइ दिदीबहिनीहरू, हाम्रा सम्बन्ध स्थायी हुन्, हाम्रो पद भनेको अस्थायी हो। हाम्रो 4 वर्षको कार्यकाल बितेको छ, अब 1 साल बाँकी छ। त्यसैले तपाईँ हाम्रो सम्बन्ध राम्रो बनेर जाओस् र भोलिदेखि फाकफोकथुम वडा नम्बर 2 मा कोलबटे भन्ने राष्ट्रिय माविको खेल मैदानमा फुटबल फाकफोकथुम अध्यक्ष कप फुटबलको उद्घाटन हुँदैछ। इच्छुक खेलप्रेमी दर्शक महानुभावहरू।
अध्यक्ष नकआउट फाकफोकथुम अध्यक्ष कप नकआउट फुटबल प्रतियोगिताका प्रमुख अतिथिज्यू हाम्रो मञ्चमा आइसक्नु भएको छ। स्वयंसेवक मित्रहरूले यस पुरस्कार वितरणको क्रममा सहयोग गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु र यसरी नै म दुवै टिमका खेलाडीज्यूहरूलाई म लाइनमा आइदिनु हुन पनि अनुरोध गर्दछु। लाई म यस मञ्चमा सम्पर्कमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु र पुरस्कार वितरणको लागि म सम्पूर्ण आजका दुवै टिमका खेलाडी मित्रहरूलाई म हार्दिक अनुरोध गर्दछु। वितरणको लागि तयारी अवस्थामा छौँ। यसै क्रममा म दुवै टिमका खेलाडी मित्रहरूलाई म लामबद्ध आइदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु र आजका मुख्य रेफ्री तथा यस खेललाई यहाँसम्म सञ्चालन गरेर आज यस खेललाई सभ्य र भव्य रूपमा सम्पन्न गराउन अत्यन्तै महत्त्वपूर्ण भूमिका खेल्नुहुने आजका रेफ्रीहरू याम राई र राजन फ्याक, त्यसै गरी रोशन गुरुङज्यूलाई म यस मञ्चमा हार्दिक अनुरोध गर्दछु। यस मञ्चमा आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै कारणले गर्दाखेरि यहाँ सम्पूर्ण आजका यङ बोइज एफसी साकेजुङ नेपाल टारको र फुङ्वा युवा क्लबका खेलाडी मित्रजनहरूलाई यो प्रथम र द्वितीय पुरस्कार लिइदिनु हुनको लागि यहाँ लाइनबद्ध रूपमा आइदिन हुन हार्दिक अनुरोध गर्दछु। विजेता र उपविजेतालाई दुवैलाई यहाँ प्रदान गर्न कोसिस गरिरहेको छु र आजको पुरस्कार वितरणको लागि म आजको प्रमुख अतिथि रामकुमार श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्दछु र सेकेन्ड र आजको उपविजेताको लागि मेडल प्रदान गरिदिनु हुनको लागि आजका प्रमुख अतिथि रामकुमार श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यति बेला यहाँनिर मेडल वितरणको क्रममा छौँ। यङ बोइज एफसी साखेजुङ नेपाल टार आज यो फाकफोकथुम अध्यक्ष कप खुल्ला नकआउट प्रतियोगिताको दोस्रो स्थान हासिल गर्न सफल भएको छ र यतिखेर यहाँनिर मेडल प्रदानको कार्यक्रम रहेको यहाँलाई म जानकारी गराउँदछु।
यो पुरस्कार अहिले एकैचोटि दिन्छु, पुरस्कारसँग मेडल चाहिँ लगाइदिउँ।
यङ बोइज एफसीका म खेलाडीहरूलाई म यहाँनिर सेकेन्ड आजको उपविजेतालाई यहाँनिर मेडल प्रदान भइरहेको छ र खेलाडीहरू हुनुहुन्छ सुमित कडेल जर्सी नम्बर 16, अमृत गुरुङ जर्सी नम्बर 4, योगेश घले गुरुङ जर्सी नम्बर 17, विकेश राई जर्सी नम्बर 6, राज थुलुङ राई जर्सी नम्बर 9, प्रवीण राई जर्सी नम्बर 21, Sabin Gurung team captain त्यस जर्सी नम्बर 27, प्रयास अधिकारी जर्सी नम्बर 11, त्यसै गरी अनमोल राई जर्सी नम्बर 10, मनोज कटवाल जर्सी नम्बर 29। यसै गरी यतिखेर यहाँनिर उपविजेता टिमलाई अबिर लगायत मेडल प्रदान भइरहेको छ र कपको लागि आज यस उपविजेताका टिम क्याप्टेन
एकैचोटि हो यो पुरस्कारसँग
सबिन गुरुङज्यूलाई म अगाडि बढ्न अनुरोध गर्दछु।
सेकेन्ड
यता त्यो अध्यक्षजी त्यो पनि देखाउनु पर्छ होला। ल दोस्रो होस् होइन, यता हेर्नुहोस् है अध्यक्षजी।
दोस्रो
ल छोड न।
यो माथि
20, Team captain Rupen Limbu jersey number 17, Sujan Rasaili jersey number 12, Sanjog Magar jersey number 10, Vishal Ghatani jersey number 1, Tekendra Rana Magar jersey number 4, Vishal Limbu jersey number 7, Dipesh Limbu jersey number 9, Fursat Limbu jersey number 8। यहाँहरू लामबद्ध रूपमा आइदिनु हुन अनुरोध गर्दछु।
बहिनीहरूले माया गरिदिँदै हुनुहुन्छ, त्यो यसो नबिर्सिनु होला। टिका लगाइदिँदै हुनुहुन्छ।
र यति बेला यहाँनिर विशेष गरेर आयोजक टिमको विजेता टिमलाई यहाँनिर
केस मिलाइदिई मिलाइदिई टिका लगाइदिने।
दिँदैछ मेडल, ट्रफी र प्रमाणपत्र यहाँनिर वितरण भइरहेको छ। प्रमाणपत्र हिमाल राईलाई म यहाँहरूलाई जानकारी गराउँदछु।